दुशासन की भुजा थकित भई बसन रूप भए श्याम। यसरी प्रभु आफै वस्त्र बनेर भक्तको लाज बचाइदिनु भयो। द्रौपदी महारानीले के गर्नु भएको थियो? कुन त्यत्रो पुण्य थियो जसले गर्दा प्रभु स्वयं उनको लाज बचाउन वस्त्र बनेर आउनु पर्यो भन्दा महारानी द्रौपदीले एकजना महान तपस्वीको सेवा गर्नुभएको थियो। एकचोटि जमुना स्नान गर्न गएकी महारानी द्रौपदी सहेलीहरूको साथमा पुग्नु भएको थियो। तटमा जम्मै महारानी महारानीका सहेलीहरू बसेका छन्। एकजना महात्मा स्नान गरेर जमुनाजीमा कमर कमर पानीमा उभिएर सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। उहाँलाई सङ्कोच भइराखेको थियो। प्राचीन समयमा बल्कल वस्त्र धारण गर्थे ऋषिमुनिहरूले, कौपिन धारण गर्दथे। त्यो सङ्कोचको भाव महारानी द्रौपदीलाई मनमा लाग्यो, मद्दत गर्नु पर्यो भन्ने लागेर उहाँले महाराज ती महात्माजीका लागि आफ्नो उत्तरीय, आफ्नो ओढ्ने सुन्दर साल पुरै फ्याँकिदिउँ, फेरि बेग छ, प्रवाह छ, एकैचोटिमा बगि नै गयो भने फेरि हुँदैन भनेर अलिकति फारेर त्यसलाई च्यातेर त्यता फ्याँकिदिनु भयो। पहिलो पटकको काम लागेन, बगेर गयो। अर्को पटक फेरि दोहोऱ्याएर फ्याँकिदिनु भयो। त्यो हात लाग्यो महाराजको, महात्माजीको, र त्यसैले लपेटेर उहाँ उठेर आफ्नो आश्रमतिर जानुभयो। महाराज परीक्षितजी, द्रौपदी महारानीले केही गरेको भन्ने कुरा त्यही थियो। एउटा महान तपस्वीलाई, एउटा महान ज्ञानीलाई, अध्यात्म विद्याका निपुण महात्मालाई त्यो सेवा गरेको परिणाम विश्वम्भर भगवानको जब पालो आयो, आफै बनेर वस्त्र बनेर आएर लाज बचाइदिनु। भक्तले एक बित्त केही गर्यो भने भगवान त्यसको 10 गुणा बढी महत्व दिएर त्यसको फल प्रदान गर्नुहुन्छ। महारानी द्रौपदीले त्यति गर्नुभएको थियो। यहाँ त्यत्रो कृपा प्रसाद भगवानको कृपाले मिल्यो। महारानी द्रौपदीको लाज बच्यो। जबसम्म आफ्ना पतिदेवहरूमाथि, आफ्नै ताकतमाथि या आफ्नै सौभाग्य गरिमामाथि, आफ्नो पनमाथि गौरव थियो महारानी द्रौपदीलाई, तबसम्म प्रभुको त्यो कृपा द्वार खुलेन। जब सब प्रकारले निर्बल होए बलराम पुकारो आए आधे नाम, त्यस्तो हुन्छ। भक्तहरूले जबसम्म आफ्नै अभिमानमा, आफ्नै पनमा गौरव गर्छन्, बाहिरी साधनमा भरोसा गर्छन्, तबसम्म प्रभुको कृपाद्वार खुल्दैन। जब सब प्रकारले असहाय मान्छन् आफूलाई प्रभुको सामु, अनि भगवानको कृपाद्वार खुल्दछ। त्यस्तै यहाँ पनि भयो गजेन्द्रको बारेमा पनि। जब लगी गज बाल अपनो बर त्यो नेक सर्यो नहीं काम। जब लगी गज बाल निर्बल होय बलराम पुकारो, निर्बल आए आधे नाम, प्रभुजी आए आधे नाम, सुनेरी मैंने निर्बल के बलराम। अन्तिम चरणमा सूरदासी महाराज भन्नुहुन्छ, मानिसलाई आफ्नोपनको बल हुन्छ। म के कम छु, मसँग पनि त यतिको औकात छ नि भन्छ। म कम तपस्वी छु भन्छ, मेरो पाखुरामा कम ताकत छ भन्छ। तर यी सम्पूर्ण ताकतहरू, यी सम्पूर्ण भरोसाहरू प्रभु भरोसा नै आधार मानेर अडेका हुन्छन्। तिनको स्वयं स्वतन्त्र भरोसा हुन्न, प्रभु भरोसा नै तिनको मूल हुन्छ। त्यसैले अपबल तपबल और बाहुबल चौथो है बलदाम। अपबल तपबल और बाहुबल चौथो है बल। सुर किशोर कृपाते सब बल सोर, हारे को हरि नाम, प्रभुजी हारे को हरि नाम, सुनेरी मैंने निर्बल के बल राम, सुनेरी मैंने निर्बल के बल। सच्चिदानंद भगवान को। पहिला त बडा बल गरिराखेका थिए, भरोसा गरिराखेका थिए, आफ्नै बल दर्शन गरिराखेका, प्रदर्शन गरिराखेका थिए गजराज। तर नेक सर्यो नहीं काम, रत्तीभर काम सरेन अगाडि। जब निर्बल होए बल राम पुकारो, आए आधे नाम। जब आफूलाई निर्बल ठानेर भगवान श्री हरिलाई नै पुकार्न लागे गजेन्द्र, त्यसपछि त आए आधे नाम। यति चाँडो हतार भयो भगवानलाई जान, भक्तलाई बचाउनको लागि। गरुडमा चढेर आउँदै हुनुहुन्थ्यो, गरुडलाई पनि भन्दैन भयो, गरुडदेव तिमी आउँदै गर, मलाई हतार भयो भक्तलाई बचाउन, छोडेर जानुभयो गरुडजीलाई बिचैमा। आए आधे नाम। हरे भनेर गजेन्द्रले पुकारेका थिए, ह भन्दा वैकुण्ठमा, रे भन्दा सरोवरमा भगवान। यस्तो हुनुहुन्छ भगवान भक्तवत्सल। गजेन्द्रको उद्धार गरिदिनु भयो भगवानले, सुँडमा समातेर गजेन्द्रलाई उद्धार गरिदिनु भयो। त्यो गजेन्द्रलाई तानेर भित्र लैजाने ग्राहलाई भगवानले सुदर्शन चक्रको प्रहार गरेर लिएर जानुभयो, नष्ट गरिदिनु भयो, एकदम आफ्नो गतितिर लगिदिनु भयो। जय जय श्री राधे। यस प्रकारले गजेन्द्रको उद्धार भगवानले गरिदिनु भयो। यो पावन प्रसङ्ग सुनाएर महाराज परीक्षितजीलाई सम्झाउँदै शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षितजी, सारा देवता ऋषिमुनि सबैको जमघट भएको थियो। भगवान श्रीनारायण शङ्खचक्र गदा पद्म धारण गर्नुभएका सामु दर्शन दिइरहनु भएको थियो। बडा सुन्दर छ यो गजेन्द्र मोक्ष स्तोत्र। जसले यसलाई नित्य पाठ गर्दछन् तिनीहरूले बिहान उठेर यो पाठ गरिसके पछाडिको फल कस्तो पाउँछन् भने, यदि राति सपनामा नराम्रा दुर्दृश्यहरू देखिएका रहेछन्, नराम्रा सपनाहरू देखिएका रहेछन् भने पनि गजेन्द्र मोक्ष स्तोत्र पाठ गरेपछि ती सब सुस्वप्न बन्न जान्छन्। भगवान नै स्वयं यसको बडो प्रशस्ति गाउनुहुन्छ। दर्शन दिइराख्नु भएको थियो, सारा जय जयकार मनाएर प्रभुको स्तुति वन्दना गरिरहेका थिए देवता ऋषिमुनिहरू। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयाल हरे, जय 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 प्रभु दीन दयाल हरे, जय गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। सच्चिदानन्द भगवान को जय जयकारका ध्वनिहरू भइराखेका थिए। भगवान सबलाई दर्शन दिँदै हुनुहुन्थ्यो। यसरी स्तुति वन्दना गाइरहेको बेलामा भगवानले भन्नुभएको छ, यो माम स्तुवन्त्यनेनाङ्ग प्रतिबुद्ध्य निशात्यये तेषां प्राणात्यये चाहं ददामि विमलां मतिम। हे भक्तजन, जसले यस गजेन्द्र मोक्ष स्तोत्रद्वारा मेरो उपासना गर्छन्, मेरो स्मरण गर्छन् बिहान, त्यस्तालाई म मरणकालमा पनि अत्यन्त सुन्दर निर्मल मति दिन्छु। मलाई सम्झँदै सम्झँदै मेरै नाम उच्चारण गर्दै उनीहरू जाने सौभाग्य पाउँछन्। त्यति महान फलदायी छ यो गजेन्द्र मोक्ष स्तोत्र भनेर प्रभुले स्वयं यसको महिमा गाउनुभयो।
सबैलाई दर्शन दिएर कृतकृत्य तुल्याउनु भयो। एवं प्रकारले महिमामय गजेन्द्र मोक्ष स्तुतिको महिमा साथै गजेन्द्र मोक्षको यो पावन प्रसङ्ग संक्षिप्त रूपमा निवेदन गरियो। अब यसपछि महाराज परीक्षितजीलाई शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज, अब यो चौथा मनु महाराजको पालो थियो। यसरी प्रत्येक मन्वन्तरमा विभिन्न रूपमा भगवानका अवतारहरू भएका छन्। प्रत्येक मन्वन्तरमा विभिन्न रूपमा प्रभुले प्रकट भएर भक्तहरूको परित्राण गर्नुभएको छ, आनन्दै आनन्दको वर्षण गर्नुभएको छ, भक्तजनहरूलाई परमानन्द प्रदान गर्नुभएको छ आफ्ना लीला विभूतिहरूद्वारा। यस प्रकारले यी पावन मन्वन्तरका प्रसङ्गहरू शुकदेव स्वामी महाराज परीक्षितजीलाई सुनाइरहनु भएको छ। पञ्चमो रैवतो नाम मनुस्तामस सोदर। अघि भनिएका चौथा मनु तामस मनु, उनीभन्दा पछाडि पाँचौं मनु रैवत नाम गरेका भए। बलि विन्ध्या आदि उनका पुत्रहरू 10 जना अत्यन्त प्रतापशाली थिए। त्यसबेलाका इन्द्रको नाम विभु थियो। त्यसबेला भूत रया आदि गरेका देवताहरू थिए। हिरण्य रोमा वेदशिरा ऊर्ध्वबाहु आदि सप्तऋषि थिए। महाराज, त्यस मन्वन्तरमा पनि शुभ्र प्रजापतिकी विकुण्ठा नाम गरेकी पत्नीबाट वैकुण्ठ नामले भगवान प्रकट हुनुभयो। वैकुण्ठ नामले प्रकट भएर आफ्नो स्वयं परम चिन्मय सच्चिदानन्दमय शाश्वत वैकुण्ठ त छँदै थियो, एउटा उपवैकुण्ठ पनि बनाउनु भयो भगवानले। वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृत रमया प्रार्थ्यमानेन देव्या तत्प्रिय काम्यया। प्रभु, हजुरले मलाई अनन्त शाश्वत सुन्दर परमानन्दमय वैकुण्ठमा त अवसर बक्सेकै छ सेवाको, एउटा उपवैकुण्ठ पनि होस् भनेर महारानी लक्ष्मीजीले प्रार्थना अभ्यर्थना गरेपछि भगवानले एउटा उपवैकुण्ठ पनि बनाउनु भयो। छैठौं मनु महाराज चाक्षुष नाम गरेका भए। उनका पुरु पुरुष सुद्युम्न आदि गरेका पुत्रहरू भए महाप्रभावशाली। प्रत्येक मन्वन्तरमा उनका पुत्रहरू ती मनु महाराजका वंशजहरू बडा प्रभावशाली बनेर पिताको सेवामा धर्म रक्षाका कार्यमा मद्दत गर्दथे। त्यस बेलामा मन्त्रद्रुम नाम गरेका इन्द्र थिए, आप्यादि देवतागण थिए। त्यस बेलाका सप्तर्षिहरू हविष्मान वीरक आदि कहलिएका थिए। महाराज परीक्षितजी, त्यस मन्वन्तरमा अर्थात् छैठौं मन्वन्तरमा पनि वैराज प्रजापतिकी सम्भूति नामकी पत्नीबाट भगवान अजित बनेर प्रकट हुनुभयो। अजित भगवानको, अजित भगवानको, यही अजित रूपमा हो महाराज परीक्षितजी। भगवानले कच्छप रूप धारण गरेर समुद्र मन्थन गरिरहेका बेलामा मन्दराचल पर्वत तल तल धस्दै जाँदाखेरि थामिदिनु भएको भनेर यो कुरा चुहेको मात्रै के थियो श्री शुकदेव स्वामीका श्रीमुखबाट। महाराज परीक्षितजीको उत्सुकता बढेर सोधौँ सोधौँ जस्तो भयो। र त्यसपछि उहाँले निवेदन गर्नुभयो, गुरुदेव, के कारण त्यस्तो परो र समुद्र मन्थन गर्नु पर्यो देवता दानवहरूले, त्यो आज्ञा होस् विस्तारपूर्वक भनेर उहाँले सोध्नुभयो। सम्पृष्टो भगवान एवं द्वैपायन सतो द्विजाः अभिनन्द्य हरेर्वीर्यम अभ्याचष्टुम प्रचक्रमे। त्यसपछि यस्तो जिज्ञासा महाराजको सुनेर परमहंस शिरोमणि शुकदेव स्वामी भन्न लाग्नुभयो, महाराज, जुन समयमा युद्धका बेलामा असुरहरू बलशाली हुन थाले, देवताहरू कमजोर हुँदै गएका थिए, त्यस्तो अवस्था देखेर के गर्ने होला देवलोकलाई विजयी बनाउनको लागि भनेर चिन्ता चलिरहेको थियो। कारण के थियो भने देवलोकलाई श्रापित गर्नुभएको थियो दुर्वासा मुनिले। एकचोटि बडो सुन्दर माला पहिरिएर भव्य रूपमा सुन्दर समारोहमा भाग लिएर माथि अमरावतीबाट आउँदै हुनुहुन्थ्यो दुर्वासा मुनि। आफ्नो गन्तव्यतिर कतै जाँदै हुनुहुन्थ्यो। सामुन्नेबाट विशाल गजराजमा चढेर आएका इन्द्रलाई देखेर भर्खर भर्खर उत्सव सम्पन्न भएको बेला, ओहो मेरा कण्ठको यो माला त देवराज इन्द्रलाई पो सुहाउँछ त भनेर आफ्नो घाँटीको सुन्दर माला थियो एउटा चमचमाउँदा विभिन्न प्रकारका आभूषणहरू त्यसमा सजाइएका थिए, सब थरी चम्किला वस्तुहरू। त्यस्तो माला, भव्य माला खोलेर इन्द्र, देवराज इन्द्रको कण्ठमा राम्रो लाग्छ यो, सुहाउँछ भनेर माथि फ्याँकिदिनु।